दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मैले सरकारी मुखपत्र गोरखापत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा सन्देश पढेको थिएँ। अब उत्पादनमा क्रान्ति। वाह, नयाँ वर्षको पहिलो दिन प्रधानमन्त्रीबाट गजबको कुरो आयो भनेर केही बेर मन्त्रमुग्ध भएँ म। प्रधानमन्त्रीले उत्पादनमा क्रान्ति ल्याउने भनेपछि त अब पक्कै पनि केही योजना होलान्, गर्न खोजे कि भन्यो भने सर समाचार पढे, फुस्सा, केही पनि छैन। कहाँबाट उत्पादनमा क्रान्ति गर्ने, के उत्पादन गर्ने, खोइ योजना, खोइ कार्यक्रम, केही पनि छैन। अनि सँगसँगै नेकपा एमालेको बैठक चलिरहेको छ, नेतृत्व पंक्ति बैठकमा बसेको छ। त्यो बैठकमा चर्चाका विषय के हुन्छन्? पूर्व राजा ज्ञानेन्द्रले चैत 31 गतेको दिन नयाँ वर्षको उपलक्ष्यमा दिएको सम्बोधन चर्चाको विषय हुन्छ। पूर्व राजा ज्ञानेन्द्रले टाउको उठाउन खोजे, यिनलाई बजार्नुपर्छ, यिनलाई कारवाही गर्नुपर्छ, यिनलाई बयान गराउनुपर्छ। यी नेतृत्व पंक्तिमा उठेका गम्भीर विषयहरू भए। सँगसँगै अर्को विषय पनि बैठकको चर्चाको विषय बन्यो। त्यो विषय भनेको प्रचण्डले वाहियात हल्ला चलाइरहेका छन्, सरकार परिवर्तन हुँदैछ भनेर। के को सरकार परिवर्तन हुनु? त्यो प्रचण्डको निम्ति सरकार परिवर्तन भएको हो। यो पनि बैठकको एजेन्डा रह्यो। बैठकको एजेन्डा हुनुपर्ने के थियो त्यो भएन। दर्शकवृन्द, बैठकको एजेन्डा हुनुपर्ने के थियो भनेपछि चैत 15 गतेको दिन तिनकुनेमा जो अप्रत्याशित घटना भयो, दुईजना युवाहरूको हत्या भयो, दर्जनौं युवाहरू घाइते छन्, उनीहरूको उपचार भइरहेको छ अस्पतालमा। ठुलो सङ्ख्यामा सञ्चारगृहहरू, व्यापारिक कम्प्लेक्सहरू, पार्टीका कार्यालय तोडफोड भए। कसको कारणले गर्दा यिनी भए? त्यो कार्यक्रम शान्तिपूर्ण आयोजना भइरहेको थियो, त्यहाँ अश्रु ग्यास कताबाट फालियो? प्रहरीले हामीले फालेको होइन भन्दैछ, हामीले 60 राउन्ड गोली चलायौँ भनेर प्रहरी हेडक्वार्टरबाट विज्ञप्ति आइरहेको छ। तर काठमाडौँ प्रहरीले 110 राउन्ड गोली चलेको भनेर गोप्य प्रतिवेदन तयार गरेको छ। यो विषयले सत्तासीन पार्टी, जुन पार्टीको अध्यक्षले सरकारको नेतृत्व गरिरहनु भएको छ, केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ, त्यो उहाँले नेतृत्व गर्नुभएको पार्टीको शीर्ष नेताहरूको बैठकमा यो विषयले गम्भीरता लिनुपर्ने हो कि होइन? किनभने यो विषयलाई कुनै सम्बोधन गर्न पर्दैन भन्ने कोणबाट प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रस्तुत गर्दै आउनु भएको छ। किन चाहियो छानबिन? न्यायिक छानबिनको आवश्यकता छैन। केपी ओलीले यो कुरो बोल्नु भएको थियो। उहाँले बोलेपछि ब्रह्मास्त्र जे बोल्नुहुन्छ उहाँले नेकपा एमाले भित्र चुइक्क विरोध गर्ने कसले? होइन भने भीम रावल बन्ने तयारीमा जाऊ, होइन भने बिन्दा पाण्डे बन्ने तयारीमा जाऊ। यो तरिकाले कम्युनिस्ट पार्टी चल्दैछ। देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको गतिविधि यो तरिकाले जान थालेपछि देशमा परिवर्तन होला, एकदम उत्पादनमा क्रान्ति आउला, कसरी आशा गर्ने? आशा गर्ने ठाउँ छैन दर्शकवृन्द। हो, निश्चित रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट चैत 31 गते नयाँ वर्षको उपलक्ष्यमा दिइएको सन्देशले प्रशस्त सङ्केतहरू गरेको छ। साँचो अर्थमा अहिले सत्ता सम्हालिरहेका राजनीतिक दलका नेताहरूले गर्न चाहने हो भने मार्गदर्शन पनि छ। त्यो एउटा महत्त्वपूर्ण कुरा पूर्व राजा ज्ञानेन्द्र शाहबाट सम्बोधनमा आएको छ। स्वदेश फर्क, स्वदेश नै हो स्वर्ग। 1 करोडको हाराहारीमा नेपाली युवाहरू अहिले वैदेशिक रोजगारीमा गएका छन्। देशका कृषियोग्य भूमिहरू बाँझो रहेको अवस्थामा छ। कुनै उपभोग्य वस्तु देशभित्र उत्पादन गर्न हामीले सकिरहेका छैनौँ। त ती विदेशीका पाखुराहरूलाई देशभित्र फिर्ता बोलाउन कमसेकम पूर्व राजा ज्ञानेन्द्र शाहबाट आह्वान त भयो। यो आह्वानलाई कसरी सार्थक तुल्याउने त? त्यसतर्फ जाउन, त्यसतर्फ जाने र युवाहरूलाई देशभित्र आउने वातावरण हामीले विकास गरिदिने हो भने जनताको आकर्षण त सरकारप्रति नै होला, गणतन्त्रप्रति नै होला, यो लोकतान्त्रिक पद्धतिप्रति नै होला। त्यसतर्फ नेताहरूको ध्यान किन पुग्दैन? कमसेकम सरकारको नेतृत्व गरेको पार्टीको बैठकमा यो विषयले गम्भीरतापूर्वक एजेन्डाको रूपमा प्रवेश पाउनु पर्ने हो नि त। पाएन, छैन, छँदै छैन, गम्भीरता भन्ने कुरा छैन। देशभित्र रोजगारी कसरी सिर्जना गर्ने, त्यो एजेन्डा खै, त्यो योजना खोइ, त्यो कार्यक्रम खोइ, छैन। छ त के भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले जनपक्षीय कुरा किन गर्ने, युवाहरूलाई फिर्ता आऊ भनेर किन भन्ने? पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय बन्न खोजेका छन्, उनले आफ्नो पुरानो गुमेको सत्ता पल्टाउन खोजिरहेका छन्, राज्य विप्लव गर्न खोजेका छन्। यो खालको मनोदशाबाट विक्षिप्त छन् नेतृत्व पंक्ति। यो खालको मनोदशाले सत्ता सम्हालिरहेको राजनीतिक पार्टीमा गम्भीर रूपले घर गराउनु भनेको यो उनीहरूमा देश विकासको निम्ति र जनताप्रतिको जवाबदेहिताको निम्ति कुनै कार्यक्रम छैन भन्ने कुरा स्पष्ट हो। प्रधानमन्त्रीले मैले सुरुमै भने उत्पादनमा क्रान्ति ल्याउने भनिदिनु भयो उहाँले। उहाँले दोस्रो पटक आफू प्रधानमन्त्री बन्दै गर्दा लगभग देशका सबैजसो स्थानीय तहहरूमा, गाउँपालिकाहरूमा भ्यू टावरका योजनाहरू बनाउनु, त्यही बेला बनाउनु पर्थ्यो नि त उत्पादनमा क्रान्तिको योजना। त्यो भ्यू टावरहरूबाट उत्पादनमा क्रान्ति हुने हो। झापाको दमकमै हेरौँ हामी, त्यो भ्यू टावर, आश्चर्य लाग्छ यो प्रधानमन्त्री केपी शर्मा ओलीको दिमागमा के सवार भयो होला, के उत्पादन गर्ने होला नि यो भ्यू टावरबाट। एउटा कुरा त्यो भइहाल्यो। अर्को कुरा केपी शर्मा ओलीले पशुपतिमा 108 किलो सुन खर्च गर्नुभयो पशुपतिको जलहरीको लागि। राष्ट्रपतिमा पनि मदन भण्डारीकी श्रीमती विद्या भण्डारी हुनुहुन्थ्यो, प्रधानमन्त्रीमा केपी शर्मा ओली हुनुहुन्थ्यो, 2/3 बहुमतको कम्युनिस्टहरूको सरकार थियो, डबल नेकपा थियो त्यो बेला। त्यो बेला यदि सरकारले गर्न चाहेको भए देशमा समाजवाद लागू गर्न सक्थ्यो, समाजवादी क्रान्तिको ढोका खोल्न सक्थ्यो, देशमा क्रान्तिकारी भूमि सुधार लागू गर्न सक्थ्यो, देशलाई औद्योगिकरणतर्फ अगाडि बढाउने योजनालाई सक्रियता साथ अगाडि बढाउन सक्थ्यो। तर त्यतातिर गन्तव्य कतै पनि देखिएन, गन्तव्यविहीन भयो त्यो बेलाको सरकार। यिनै केपी ओली नेतृत्वको सरकार थियो। यिनको दिमागमा त्यो बेला उत्पादनमा क्रान्ति भनेर आइदिएको भए देशले त काँचुली फेर्थ्यो, देशभित्र सबै विदेशीएका युवाहरू फर्किसकेका हुन्थे। दर्शकवृन्द, अझ मलाई सम्झना आउँछ, मैले त्यो बेला पनि केही लेखहरू लेखेँ लगातार रूपमा, भिडियोहरू पनि बनाएँ, मैले बोलेँ पनि, लेखेँ पनि, समाचारहरूमा मेरा विचारहरूमा मैले प्रस्तुत गरिरहेको थिएँ। यो मौका हो, यो कोरोना काल छ, कोभिड-19ले ग्रस्त छ संसार, यो बेलामा रोजगारीबाट निष्कासित भएका छन् संसारमा रहेका हाम्रा नेपाली युवाहरू, बेरोजगार भएर खान नपाएर सडकमा सुतिरहेका समाचारहरू पनि आइरहेका छन्। यो बेलामा हामीले देशभित्र अन्यत्र हामीले सक्दैनौँ, तर कृषिमा आधुनिकीकरण अपनाएर कृषिलाई प्लटिङ गर्दै सामूहिक कृषि प्रणालीको अभ्यास गर्न थाल्ने हो भने युवाहरू फर्किन्छन् नै यो बेला। मैले त्यो बेला निश्चित तथ्याङ्क पनि सार्वजनिक गरेको थिएँ। त त्यसतर्फ सरकारको नेतृत्व केपी ओलीले नै गर्नुभएको थियो, तर उहाँको ध्यान कता गयो? ओम्नी प्रकरण। ओम्नी प्रकरणबाट शुभलाभ गर, कमिसन खाऊ, देशलाई सिद्ध्याऊ, गिरिबन्धु टी स्टेट प्रकरणमा जे जे गर्न पर्ने हो गर, बिचौलियाहरूलाई मालामाल गराऊ, जग्गा दलालहरूलाई मालामाल गराऊ, आफूले पनि केही हिस्सा ल्याऊ। आइरहेको छ चर्चा अहिले कि एकातिर कम्बोडियामा टेलिकममा लगानी गर्नुभयो प्रधानमन्त्रीले भन्ने चर्चा व्यापक भयो, विदेशी सञ्चार माध्यमहरूले चर्चा गरे, होइन भन्नुभयो प्रधानमन्त्रीले, हामी नेपाली जनताले विश्वास गर्नुको विकल्प छैन, होइन भनेर उहाँले भनिसकेपछि। तर प्रश्न उठिसकेपछि मैले कम्बोडियामा लगानी गरेको छैन भनेर मात्रै भएन, प्रश्न उठिसकेपछि कमसेकम उहाँले यो छानबिन गर भनेर छानबिन समिति गठन गर्न प्रतिबद्धता व्यक्त गरिदिएको भए छानबिन समितिले छानबिन गर्थ्यो। हाम्रो देशको प्रधानमन्त्री चोखो भएको त नेपाली जनताको निम्ति त खुसीको कुरो हुन्थ्यो नि त। त्यतातर्फ उहाँ जानु भएन। गिरिबन्धु टी स्टेट प्रकरण के हो त? काम गर्ने बेला गल्ती हुन सक्छ, गल्ती गरियो होला, त्यो गल्तीलाई सच्याउनै नसकिने गरी गल्ती त भएको छैन होला पक्कै पनि। सर्वोच्च अदालतले समेत आदेश गरिसक्यो, त्यो आदेश आइसकेपछि त्यो आदेशलाई कार्यान्वयन गर्नतर्फ नगएर अझै त्यो आदेश विपरीत हुने गरिकन उहाँले आफ्ना निर्णयहरूलाई अझै आक्रामक ढङ्गले लैजाने गरिकन उहाँले अध्यादेश ल्याइदिनु भयो, जुन अध्यादेश अलपत्र पर्यो, पास हुन सक्ने अवस्था भएन, उहाँले पेश गर्नै सक्नु भएन। सर्वोच्च अदालतमा प्रश्न उठेको छ, त्यही कारणले प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्छ भन्ने समेत सर्वोच्च अदालतमा माग गरिएको छ। यी गम्भीर परिस्थितिहरू प्रधानमन्त्री केपी शर्मा ओलीका अगाडि उभिएका छन्। यी परिस्थितिहरूलाई सम्बोधन कसरी गर्ने त्यतातिर उहाँको ध्यान छैन। सडक जताततैबाट तातिरहेको छ, सहकारी पीडितहरूको सडकमा उपस्थिति छ, शिक्षकहरूको सडकमा उपस्थिति छ, अब चिकित्सकहरू पनि सडकमा आउने तयारी छ, नर्सहरू सडकमा आउने तयारी छ, निजामती कर्मचारीहरूले प्रेस विज्ञप्तिबाट चेतावनी दिइसके, हामी अब सडकमा आयौँ। खोइ त प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले सडकमा उत्रिएका जनतालाई सम्बोधन गर्नतर्फ ध्यान पुर्याएको खोइ? अन्यायपूर्ण गिरफ्तारी, नक्कली मुद्दाहरू सिर्जना, अन्यायपूर्ण जागिरबाट बर्खास्ती, अन्यायपूर्ण राजनीतिक प्रतिशोध, यस्तै यस्तै खालका कुकृत्यहरूमा मात्र प्रधानमन्त्री केपी शर्मा ओलीको नाम चर्चित बन्न पुग्यो, जुन कारणले गर्दा यसअघि सरकारको नेतृत्व गर्दै गर्दाका प्रधानमन्त्री केपी शर्मा ओली र यसपटक सरकारको नेतृत्व गर्दै गर्दाका प्रधानमन्त्री ओली आकाश पातालको फरक देखिएको छ। जनताका बीचमा I love you KP बा। योभन्दा पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीप्रतिको जनआकर्षण कस्तो थियो? पार्टी पंक्तिबाट मात्र होइन, नेकपा एमाले भन्दा बाहिरको पंक्तिबाट पनि केपी ओलीप्रति एउटा विशेष किसिमको आकर्षण थियो। सामाजिक सञ्जालमा पनि केपी ओलीलाई त्यही किसिमको धन्यवाद, त्यही किसिमको श्रद्धा प्राप्त थियो। तर आजको अवस्था केपी ओलीप्रति कत्रो घृणा फैलिएको छ। जहाँ निस्कियो केपी ओली त्यहाँ मुर्दाबादको नारा छ। जहाँ निस्कियो केपी ओली ढुङ्गा प्रहार होला कि कालो झन्डा प्रदर्शन होला कि भन्ने त्रास छ। केपी चोर देश छोड जता गयो यस्तै खालका शब्दहरू सुनिने हुन्छ। केपी ओलीले भाषण गर्न थालेपछि श्रोताको रूपमा बसिरहेका जनताहरू आफ्नो घरतिर फर्किने क्रम जहाँ पनि दमकमा पनि देखियो, सप्तरीमा पनि देखियो, अन्य विभिन्न जिल्लाहरूमा पनि यो क्रम बढ्दैछ। यसले के देखाइरहेको छ? गम्भीर बन्नुपर्ने हो कि होइन? जनताका समस्याहरूलाई सम्बोधन गर्नको निम्ति पार्टीको बैठकमा एजेन्डा बनिदिएको भए शिक्षकहरूका समस्यालाई कसरी सम्बोधन गर्ने, पार्टीले कमसेकम प्रधानमन्त्रीलाई, आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, उसलाई निर्देशन गर्न सक्नु पर्छ। देशमा उत्पादन कसरी बढाउने, मैले भने नि पूर्व राजा ज्ञानेन्द्र शाहले वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेश फर्क, स्वदेश तिमीहरूको लागि स्वर्ग हो, यो देशको माटो जस्तो सुन फलाउन सकिने माटो संसारको कुनै पनि भूमिमा पाउन सक्दैनौ, यो कुरा बोलेका छन्। सही कुरो बोलेको कुरामा युवाहरूलाई आकर्षित गर्ने शब्द बोलेको बेलामा कमसेकम त्यसलाई ए पूर्व राजाले बोले है, यसलाई कार्यान्वयन गरिदिँदा के हुन्छ भन्न सकिन्छ नि त। मरेको बाघको जुगा ओखलेर बहादुरी प्रदर्शन खोजिन्छ यहाँ। पूर्व राजा ज्ञानेन्द्र शाहले मलाई गद्दी चाहियो भनेका छैनन्, मलाई नारायणीमा बसाल भनेका छैनन्, मेरो आदेश तिमीहरूले कार्यान्वयन गर भनेका छैनन्, मलाई राज्य शक्तिको बागडोर चाहियो भनेका छैनन्। के भनेका छन् पूर्व राजाले? त्यो भनेको कुरामा सत्यता छ कि छैन? अहिले देश जर्जर भएको छ कि छैन? अहिले देशमा असन्तोष व्याप्त छ कि छैन? गणतन्त्रप्रति जनताको अपनत्व बोध हुन सकेन किन? तीनवटा राजनीतिक दलका नेताहरूले गणतन्त्रलाई बिटुल्याउने काम गर्नुभयो। यो गणतन्त्रलाई लोकप्रिय बन्न पटक्कै पनि दिनु भएन, जनताको तन्त्रको रूपमा यसलाई विकसित गर्न हुन दिनु भएन। तपाईहरूले तीन नेताको तन्त्रको रूपमा यसलाई दुरुपयोग गर्नुभयो। यसको लोकप्रियता बढाउनु पर्ने ठाउँमा यसको लोकप्रियता सिद्ध्याउने काम गर्नुभयो। यो सत्य कुरो होइन र जनताका बीचमा स्थापित भएको विषय होइन र यो। त यो विषयमा पटक पटक सञ्चार माध्यमहरूमा चर्चा भइरहेको छ। जनताले असन्तोषका साथ आक्रोशपूर्वक सडकबाट आफ्ना भावनाहरू अभिव्यक्त गरिराखेका छन्। त्यसैबाट पनि त सत्ता सञ्चालक र प्रतिपक्षी राजनीतिक दलका नेताहरूले, खास गरेर संसदवादी धारका राजनीतिक दलका नेताहरूले, जसले आफूलाई गणतन्त्रवादी भनेर बोल्नमा गौरव अनुभव गर्नुहुन्छ, उहाँहरूले गम्भीरतापूर्वक आत्ममूल्याङ्कन गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने समय होइन र यो। साँचो अर्थमा गणतन्त्रकै सवालमा तपाईहरू गम्भीर बन्न चाहेको भएपछि गणतन्त्रलाई जनताको बीचमा लोकप्रिय बनाउनको निम्ति अथवा यो तन्त्रलाई जनताको तन्त्रको रूपमा विकसित गराउनको निम्ति कमसेकम जनताको भावना के छ, त्यो भावनालाई सम्बोधन गर्न अगाडि बढ्न किन सकिएन त? कुनै पनि पार्टीको एजेन्डा बन्दैन, सरकारको एजेन्डा नबन्नु त फरक कुरा हो। किन माओवादी केन्द्रले सम्बोधन गर्दैन? किन नेपाली काङ्ग्रेसले सम्बोधन गर्दैन? किन नेकपा एमाले सम्बोधन गर्दैन जनताका समस्याहरू? मैले अघि भने, सडकमा उत्रिएका सबै जनता केपी ओलीका जनता हुन् कि होइनन्? ती सबै जनताका अभिभावक प्रधानमन्त्री केपी ओली हुन् कि होइनन्? यो स्वयं केपी ओलीले आत्मसमीक्षा गर्ने कुरा हो। दर्शकवृन्द, अहिले चर्चा आइरहेको छ, अब केपी ओलीलाई सत्ताबाट बाहिर गराएर अथवा उहाँको नेतृत्वको सरकारलाई असफल गराएर उहाँलाई प्रधानमन्त्रीबाट पदच्युत गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने तयारी लगभग प्रचण्ड र शेरबहादुर देउवाजीको बीचमा भइसकेको छ, अथवा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बीचमा समझदारी भइसकेको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिलेर सरकार बनाएका पहिले पनि हो, अनुभव हामीले गरेकै हो। भलै प्रधानमन्त्री प्रचण्ड हुनुभयो, अझ अघिल्लो संसदको कार्यकालमा शेरबहादुर देउवा पनि बन्नु भएको, तर नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर सरकार बनाउँदा पनि त्यो सरकारले पनि डेलिभरी त जनताको पक्षमा केही दिन सकेको अनुभूति गरिएको थिएन। अब बागमतीमा धेरै पानी बगिसक्यो भने चाहिँ नेपाली काङ्ग्रेसले पनि केही चेत फेर्ने गरिकन काम गर्ला कि, नेकपा माओवादी केन्द्रले पनि केही चेत फेरे होला कि अब, किनभने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले बारम्बार औँल्याइराख्नु भएको छ अहिलेको सरकार समझदारी अनुसार अगाडि बढेन, नेपाली काङ्ग्रेस सरकारमा भएको छ, सरकारमा संलग्न छ, तर सरकारमा संलग्न भए जस्तो अनुभूति नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई भइरहेको छैन। जो व्यक्तिहरू सरकारमा छन् उनीहरूको लागि मात्रै सरकारमा भए जस्तो भएको छ। जे प्रतिबद्धता व्यक्त गरिएको थियो त्यो प्रतिबद्धता अनुसार काम भइरहेको छैन। शेखर कोइरालाले बारम्बार प्रारम्भदेखि नै खबरदारी गर्दै आउनु भएको छ। संविधान संशोधनका कुरा कार्यान्वयन भएनन्, अर्थतन्त्रमा सुधार ल्याउने कुरा कार्यान्वयन भएनन्, जनतालाई सुशासन दिने कुरा कार्यान्वयन भएनन्। शेखर कोइरालाजीले बोलिराख्नु भएको छ। यसप्रति पनि सत्ता सञ्चालक राजनीतिक दलहरू, खास गरेर मन्त्री परिषदमा जिम्मेवारी सम्हालेका व्यक्तिहरू खोइ त गम्भीर बनेको त पाइएन। त सत्ता समीकरण फेरिन सक्छ, ठुलो कुरा होइन। देशको पहिलो राजनीतिक शक्तिको रूपमा नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनको निम्ति संविधानको धारा 76 को उपधारा 3 कार्यान्वयन गर्ने कुरामा शेरबहादुरजी र प्रचण्डको बीचमा सहमति भइसकेको कुरा चर्चामा आउँदै गर्दा र प्रचण्डले यो विषयलाई बाहिर उजागर गर्दै गर्दा नेकपा एमालेको पार्टीको बैठकमा फेरि चर्चा हुन्छ। प्रचण्डले गरेको चर्चा प्रचण्डको लागि मात्रै हो, सरकार परिवर्तन हुने कुनै सम्भावना छैन, ढुक्क हुनुस् भनेर आफ्नो किसिमको आत्मरति देखाइरहेको छ फेरि एमाले नेतृत्वले। यो सबै किसिमका आत्मरतिहरू अथवा सत्ता फेरबदलका खेलहरू खेल्नुभन्दा सबैभन्दा मुख्य कुरा के हो भने सरकारको नेतृत्वमा पुगेको पार्टीले अथवा देशको बागडोर सम्हालेको व्यक्तिले, कार्यकारी प्रमुखको भूमिकामा रहेको व्यक्तिले, त्यो भूमिकामा को छ त अहिले? केपी शर्मा ओली हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ। उहाँले जनतालाई डेलिभरी दिने सोच बनाउनुहोस् न। पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्दा मात्रै पनि जय जयकार भइरहेको छ, यो गम्भीरतातर्फ सोचौँ न। त्यही पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेका विषयहरूलाई कार्यक्रम बनाएर अगाडि बढौँ त। सरकारको नेतृत्व गरेका व्यक्तिले र मन्त्री परिषदले पनि पूर्व राजाको नामै नलिएर पनि पूर्व राजाले नयाँ वर्षको उपलक्ष्यमा जे जे कमी कमजोरीहरू, जे जे समस्याहरू औँल्याए, तिनी औँल्याएका समस्याहरू त यथार्थ हुन् नि त। यथार्थ धरातलमै उभिएर पूर्व राजा ज्ञानेन्द्रबाट आएका छन् नि त कुराहरू त। तिनी कुराहरूलाई सम्बोधन गरेर अगाडि बढौँ। ती कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्न थाल्दा बित्तिकै त गणतन्त्रप्रति जनताको अपनत्व बोध नहोला र गणतन्त्रको जय जयकार गर्न त जनताले त्यति बेला सुरु गरिहाल्छन्। त्यति गर्न थाल्ने हो भने प्रधानमन्त्री केपी ओली जिन्दाबाद सुरु भइहाल्छ, I love you KP बा सुरु हुन्छ। यो गन्तव्य पछ्याउन किन नसक्ने? यो आफूले पनि गन्तव्य पछ्याउन नसक्ने, अरूले त्यो कमी कमजोरीहरू औँल्याउँदा पनि लौ यसले बढ्ता बोल्न थाल्यो, सक्रिय हुन थाल्यो, मुख छोडेर बोल्न थाल्यो, यसलाई थुनामा हाल्नु पर्यो, यसलाई जेल कोच्नु पर्यो, यसलाई मुद्दा लगाउनु पर्यो। मुद्दा लगाउनु मात्रै बहादुरी हो र? लगाउनु भयो त। रवि लामिछानेलाई मुद्दा लगाउनु भयो, दुर्गा प्रसाईलाई मुद्दा लगाउनु भयो, कुलमान घिसिङलाई पन्छाएरै छोड्नुभयो, बालेन शाहलाई सडकमै पुर्याउनु भयो। खै त जनताका समस्या त समाधान भएनन्, देशको गति अगाडि बढ्ने लक्षण त देखिएन, तपाईहरूको जय जयकार जनताले गरेको त देखिएन, अथवा श्री तीन महाराजहरूको जय जयकार त भइराखेको छैन। काम गरेर देखाउनुहोस्। काम गरेर देखाउने हो भने कसैलाई गाली गर्नु पर्दैन, कसैलाई जेल हाल्नु पर्दैन, कसैका विरुद्ध नक्कली मुद्दा सिर्जना गर्नु पर्दैन, कसैलाई बर्खास्त पनि गर्नु पर्दैन। चाहियो काम राम्रो। काम राम्रो भनेको जनताप्रति जवाबदेही बन्नु पर्यो, राष्ट्रिय हितमा काम गर्नु पर्यो। यति कुरामा सरकारको नेतृत्व गरेका व्यक्तिहरूले र सरकारको नेतृत्वमा रहेका राजनीतिक पार्टीका नेताहरूले बारम्बार मैले भनिरहेको छु, बुद्धिको बिर्को चाहिँ खोल्नै पर्यो। हस्, नमस्कार, म निमकान्त पाण्डे।